गुड मर्निङ है सबैजनालाई। अब चाहिँ म चाहिँ हिँडेको यहाँ टक्क घरबाट यता घर है। अब हामी यहाँ म चाहिँ यहाँ कुमार दाइ र म चाहिँ टक्क अब 12 किलोसम्म जाने, त्यस पछाडि चाहिँ त्यहाँबाट चाहिँ म पुरै पोखरातिर प्रस्थान है। अनि पर्सिबाट चाहिँ हाम्रो ट्रेकिङ सुरु हुन्छ। आज चाहिँ सब केटाहरू पोखरामा भेट हुन्छ। यता एकजना बेनीबाट, दुईजना काठमाडौँबाट, एकजना पोखरा, अनि म चाहिँ यहाँ गोर्खाबाट चित्रे पोखरीबाट है। यस्तो छ है चित्रे पोखरी टक्क हाम्रो ठाउँ। त्यहाँ हो सिरनचोक, अस्ति गएको ठाउँ कुहिरो कुहिरो थियो, त्यहाँ कुहिरो लागिसकिसक्यो है। यस्तो छ। म चाहिँ लागेको अब टक्क लगाएर कुमार दाइ र म चाहिँ अनि टक्क अनि फेरि बाइकमा जानेछौँ। यस्तो है हाम्रो ठाउँ। म जाने हो क्या, त्यही भएर ल गएको है। तिहारमा आउने, अब तिहारमा आउँछु ल काले। यस्तो छ। कतिमा पढ्छ? 4मा। स्मेरिकासँग हो? हो कस्तो छ र त? हाँ दिनेशको हो? बस दिनेश कहाँ छ?
दिनेश
घरमै? विदेश गएको छैन? कति भयो नगएको विदेश?
भयो 4-5 महिना।
4-5 महिना भयो बल्ल। कहिले जाने रे त अब?
नजाने काठमाडौँमा होटेल खोलेर राख्नु भएको।
तँ पनि जाने होला नि त अनि बाउको होटेलमा काम गर्नु। भाँडा माझ्नु जानुपर्ने चाले? के पढ्छस् त?
म
भाँडा माझ्छस् कि पढ्छस् भन् त?
पढ्छु।
गुड गुड गुड, ल पढ्नुपर्छ राम्रोसँगले है। भाँडा माझ्नु हुँदैन होइन भन् त?
हो।
भाँडा माझ्यो भने के गर्छ? दुःख पाउँछ, सबले हेर्छ है।
ल।
त्यही भएर पढ्नुपर्छ। सुबोधै के गर्दै हो? खाना खानु भयो? खोइ त हाम्रो कुमार दाइ। तात्तै हेरेको यार, यतिखेर अघि नै खानु भने त यार यतिखेर पुगिसक्थ्यो होला यार हामी यहाँ।
पुग्छ त भर्खर आएर गएको म कति बेला
के हो यार, बासमती चामल हो कि हो? पुरै खतरा मकमक बास्ना आएको त यार।
हो र
हाम्रो स्कुल हो,
यहीँ पढायो भने त
हामी यहीँ पढेर यहाँ त्यत्रो भएको। को नानी हो फेरि यहाँ? यो यहाँ काम गर्ने हो कि हो त्यो?
खोइ त्यो उमेको बुढी, उमेको बुढी क्या तल पाउनु।
हाँ काम गर्छ यहाँ?
त्यो अरू काशी नानी पारेर बस्यो हो, काशी नानी पारेर बस्यो त्यस ठाउँमा आयो क्या केही महिनालाई।
हाँ अँ ए कहाँबाट ल्यायो र? हजुर म अस्ति आएको मामा। अहिले त पोखरीमा त मान्छे छैन जस्तो छ त। अनि अहिले पोखरा जानु लाग्यो हौ। तपाईँ कहाँ जाँ? टाढै हो र? गाडी त छुट्यो त अनि। त्यही भने
ए गाडी कति आउँछ आउँदैन
गाडी टन्नै आउँछ नि।
दसैँ मासी सकिहाल्यो नि, दसैँ मासी सकिहाल्नु भएन।
के अरे दाइ?
बिहान बिहान कस्तो भएको छ?
म यहाँ आएर अहिले पुरा यस्तो तरिकाले हुँदैछ ल, ड्याङ ड्याङ बजाउँदै। अम्बो चाहिँ है पुरा रेडी हुँदैछ। अब हामी चाहिँ यहाँबाट चाहिँ 12 किलोतिर लाग्छौँ। दाजुभाइ टक्क लगाएर यहाँ पुरै यस्तो हुँदैछ क्या।
हेलो
गर्मी अहिले पुरै गर्मी हो, बिहान पुरै जाडो हुन्छ भने ज्याकेट लगाएको, अहिले पुरै अनुहार छोप्नु परेछ, यस्तो छ। अनि ल ज्याकेट फेरि उडाइदिएला नि, असलले यहाँ राख्नु पऱ्यो।
लान जाडो हुन्छ अहिले, हावाले हान्छ कि ला
होइन दामी छ अहिले त, गर्मी भइरहेको नि त, दामी तातो भइरहेछ क्या।
लौरो चाहिँ कसो चार्ज लौरो तेर्सो नहरायो फेरि मैले यता गाडी हलाउने बेला लौरो के तेर्सो नहराउनु
अँ के खाने रे? ए लौरे त पुरै यहीँ हो त। लौरेलाई त अनि ल हिँड्यो हिँड्यौँ ल झ्यापा लगाएर टक्क।
ल है त।
अब हामी यहाँ टक्कै हाम्रो चित्रे पोखरी स्कुलबाट चाहिँ टक्क अब 12 किलोतिर लाग्दैछौँ है। यहाँ कुमार दाई चाहिँ पुरै राइडर गर्दैछ है।
तर यार किपकिपे हुने रहेछ है,
अँ
झ्याप्प लगाएर है। के अब हाम्रो डाँडा गाउँ पऱ्यो, यता कटरबारी छोडेर आइयो। अब हामी यहाँबाट चाहिँ चोपडा मैदानतिर लाग्दैछौँ। हामी यहाँ पुरै कुमार दाइ र म खतरा हुँदैछ है, दामी कुरा हुँदैछ। अब फेरि एकछिनमा आउँछौँ हामी। यतिखेर चाहिँ चोपडामा आइसकेको छौँ, त्यहाँ माथि हो है। अब झ्याप्प लगाएर हामी चाहिँ यहाँबाट अब चोरकाटेतिर लाग्दैछौँ। चिसो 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 चिसोले अब चाहिँ बिस्तारै बिस्तारै गरम गरम हुँदै आउँछ, गर्मी गर्मी लाग्दै आउँछ, ओह्रालो लाग्दै पछि यस्तो हो।
झापा उलाबारी।
झापा भने उर्लाबारी भने मोरङ पऱ्यो होइन, तर झापा भनेको झापा नै हो क्या।
अँ
डराउँती खोला
अनि झापा कता जानुपर्छ?
झापा उता हो नि, मोरङ भने यतै हो। इटरीबाट चाहिँ मोरङ हुने हो क्या। बाबुराम भट्टराईले बनाएको पुल एउटा कहाँ पुरै एउटा उद्देश्य यार, एउटा भाइरल भएको थियो त, त्यो माथिबाट पिङ जस्तो हाप्पा देखाएको।
उ त्यो घर ऊ ढिक्का ऊ
ए त्यहाँ चाहिँ हो, ए त्यो चाहिँ हो, त्यो निलो
उहाँ भने उ त्यो घर दिनदेखि भिडिरहेको छु कि हो। त्यो भातको पन्जाहरू भएको क्या।
खोइ त्यो माथि एउटाबाट हाम्फा माथिबाट बन्जिङ जस्तो क्या
हो त्यही हो कि अहिले सबै अहिले धेरै भाइरल भइहाल्यो अहिले तल।
भाइरल भएर अनि बन्द गरिदियो हो।
अँ त्यस्तै होला अहिले त आउने।
सेपेटार बजार यस्तो भयो। कोही बेला विक्रम दाइले यहाँ जग्गा किन्नु भनेर किन्यो भए त खतरा हुने रहेछ।
अनि हेर्दा मैले गोर्खा बजार भन्दा डेन्जर छ यो।
धेरै ठिक नि यार यो।
माथिबाट हेर्नुपर्छ आमा सिंहदारबाट मैले गोर्खा बजारदेखि बत्ती बल्दैन यहाँ त पुत्तिकै।
सिंहदानबाट देखिन्छ है यहाँ।
ए
अस्ति म सायद कुहिरो परेर होला नदेखेको।
खतरा बाटो देख्छ यहाँ त, कस्तो रमाइलो देख्छ हेर्न, कस्तो राम्रो गमला राखेको छ होइन अहिले।
पुरै खत्रै बजार भयो नि यहाँ, पहिला यता थियो, छेउटार बजार खत्रै भयो यार है।
खतरै भएको यत्रो बजार
खतरा स्ट्यान्डर्ड टाइपको बनाइदियो क्या यतापट्टि।
अँ यो त अहिले रोडमा आयो, भित्रभित्र कति भयो यता।
भित्रभित्र घरहरू सबै है।
अनि
बजार अब हामी चाहिँ 12 किलोतिर लाग्छ। धेरै छैन, 10-15 मिनटै लाग्दैन होला यार। त्यस पछाडि चाहिँ म चाहिँ पोखरातिर, अनि हाम्रो कुमार भाइ चाहिँ पुरै अनि फेरि हाम्रै गाउँतिर आफ्नै गाउँतिर टक्क फर्किने। अब दाजुभाइ फेरि हामी तिहारमा भेट्नेछौँ, केही छैन। त्यतातिर एउटा मात्रै घर थियो, एउटा दुइटा थियो यार, अहिले यत्रो भइसक्यो। चितवन जस्तै हुने भयो त यार यो है।
हो नि हो।
पहिला पहिला त्यहाँबाट हिँड्थ्यो हामी यार, अहिलेमा बाटो बनाएर 13 किलो सुकाइदियो, गोर्खै सुकाउने भयो अहिले सुकाउँछ, किनभने ठाउँ पनि दामी छ क्या। गोर्खा बजारभन्दा अनि सम्म छ त, अनि उनीहरूको बिच्नुपर्छ क्या। यहाँनिर आएको क्या पहिला यस्तो थिएन नि त, मन्दिर सन्दिर थिएन नि त। अहिले हामी यतिखेर 12 किलोमा टक्क लाएर तल जाँदैछौँ। टक्क अब त्यहाँ गएर चाहिँ चिसो सिसो खानुपर्छ। यही हो 12 किलो ढ्याप्प लाएर यस्तो छ 12 किलो। अनि यहाँ कुमार दाइ र म चाहिँ टक्क यहीँ चिसो डिउ हान्नु लगाइरहेको छौँ है दाजुभाइ। अब हामी एकैचोटि हामी तिहारमा भेट्छौँ।
ल
आजको लास्ट इन्डिङ पनि यही हो हाम्रो है दाजुभाइको। ल अँ पुरै पिङ खेल्न जानुपर्छ दाजुभाइ टक्क।
टक्क दसैँ पिएन जानुपर्छ है त, पिएन जानुपर्छ, टक्क गएर घुमेर आउनुपर्छ टक्क। ल
ल म चाहिँ अब एक हप्ताको ट्रेकिङमा होइन एबिसी गएर आउँछौँ, अनि टक्क हामी चाहिँ तिहारमा चाहिँ दाजुभाइ हामी सब गाउँले सब पिङ खेल्न जानुपर्छ होइन है।
ओके।
ल त ल फेरि भेटौँ ल। ल